हर हर महादेव। नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल। यतिखेर म चितवन माडी नगरपालिका वडा नम्बर 5 छरछरेमा आइपुगेको छु र तपाईँले अहिले देखिरहनु भएको यो मन्दिर शिव मन्दिर हो, जुन पर्यटकीय र धार्मिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण ठाउँमा यतिखेर म आइपुगेको छु र यहाँको धार्मिक महत्त्व के छ, यहाँका जानकार व्यक्तित्वहरूसँग हामी थप जानकारी लिएर उपस्थित हुँदैछौँ। मन्दिर व्यवस्थापन समितिका अध्यक्ष टिकाराम भट्टराईज्यूसँग यतिखेर म जोडिएको छु। यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
हजुर, यो मन्दिर शिव मन्दिर यहाँनिर हामीले धेरै महिमा सुन्यौँ यसको बारेमा। खास यो मन्दिरको महत्त्वको बारेमा थोरै बताइदिनुहोस् न।
यसको महत्त्वको बारेमा त अब धेरै पुरानो यो चाहिँ नि माण्डव्य क्षेत्रभित्रको चाहिँ नि अति तपोभूमि, यस सोमेश्वरको तटमा रहेको यो महेश्वरी गङ्गाको तटमा महेश्वर भगवानको चाहिँ नि यहाँ स्थापना, यो पूर्वकाल ऐतिहासिक परम्परा हाम्रा पूर्वजहरूले चाहिँ नि बताउनु भएको अनुसार चाहिँ नि यहाँ चाहिँ नि यो अति तपोभूमि यो ठाउँमा आएर चाहिँ नि हाम्रा ऋषिमुनिहरूले चाहिँ तपस्या गर्नुभएको यस क्षेत्रमा यसमा कुनै वर्णन गरेरै साध्य छैन कि कुन ऋषिमुनि आउनुभयो कुन आउनु भएन भन्ने कुरा होइन कि यहाँ सबै ऋषिमुनिहरू आएर यहाँ तपस्या गरेर आफ्नो चाहिँ नि ज्ञान, आफ्नो चाहिँ नि भगवान्हरूसँग चाहिँ नि साक्षात् दर्शन, आफ्नो आशीर्वाद पाएर उहाँहरूले चाहिँ नि आफ्नो मुक्ति भएको चाहिँ नि इतिहासहरू हामीले सुन्न पाउँछौँ।
आएर
हाम्रा पूर्वजहरूले गर्नुभएको यसमा चाहिँ नि हामीले पनि यहाँ आउँदाखेरि चाहिँ 2027 सालमा चाहिँ नि यस भवनावश्यक भएर चाहिँ नि टुटफुट भएर चाहिँ नि हामीले केही यहाँ चाहिँ नि हाम्रा चाहिँ पुराना भवन भनौँ पुराना मन्दिरहरूका चाहिँ नि हाम्रा चाहिँ नि केही भवनावशेषहरू छन्, यहाँ हजुरहरूलाई चाहिँ नि देखाउने नै छु। र यसमा चाहिँ नि अब यसको चाहिँ नि व्याख्या गरेरै साध्य नहुने अवस्था चाहिँ नि मैले देखेको छु। हजुरहरूले सोध्नु भएको छ, मैले त चाहिँ नि कसरी चाहिँ नि यसको कुन कोणबाट गरौँ भन्ने कुरा पनि मलाई चाहिँ नि त्यस्तो भइरहेको छैन कि मलाई सुन्नमा आएको छ कि यहाँ चाहिँ नि गुरु ब्रह्मर्षि वशिष्ठले पनि यहाँ आएर चाहिँ नि तपस्या गरेर चाहिँ नि राम लक्ष्मण भरत शत्रुघ्नलाई यहीँ शिक्षा दिएको सुन्नमा आएको छ। र त्यो मन्दिर हो भन्ने कुरा चाहिँ नि मैले यहाँ चाहिँ नि फेरि त्यसको पनि उत्थान र उद्धार गर्नुपर्छ भनेर चाहिँ नि म भट्टराई कुल वंशको प्रतिष्ठानको अध्यक्ष पनि र यो शिव मन्दिर धार्मिक सेवा समितिको पनि अध्यक्ष भएको हुँदाखेरि यसै बेलामा सबैसँग चाहिँ नि सबैलाई चाहिँ नि आह्वान गरेर चाहिँ नि यसको चाहिँ नि उद्धार गरौँ, यसको चाहिँ नि केही चाहिँ नि हामीलाई चाहिँ पर्यटकीयहरूलाई चाहिँ नि हामीले चाहिँ यस ठाउँमा चाहिँ नि हामीले चिनाउँ, यसको प्रचार प्रसार गरौँ, यसलाई विदेशसम्म चाहिँ नि हामीले जानकारी गराउँ र सबैबाट चाहिँ नि सहयोग चाहिँ नि अपेक्षा राख्दै चाहिँ नि यसको चाहिँ नि पुरा तात्विक विभागसँग पनि अनुरोध गर्दछु कि यहाँ आएर चाहिँ नि यस ठाउँको चाहिँ नि के हो वास्तविकता बुझिदिएर चाहिँ नि अझै यसको चाहिँ नि प्रचार महिमालाई चाहिँ प्रचार प्रसार गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। र यो राज्यले पनि यसलाई चाहिँ नि अलिकति ध्यान दियोस् भन्ने चाहिँ नि आग्रह गर्दछु। र अहिले आएर चाहिँ नि यहाँ सबै यहाँ यो ठाउँमा यस क्षेत्रमा आएर चाहिँ जसले चाहिँ नि 3 दिनसम्म चाहिँ नि आफ्नो चाहिँ नि एउटा नित्य कर्मसँग चाहिँ नि यहाँ बसेर चाहिँ नि अनुष्ठान गर्यो भने यहाँभन्दा अगाडिका दिनहरूमा 12 वर्षमा गर्ने चाहिँ नि यो 3 दिनमा पाइन्छ भन्ने चाहिँ नि विश्वास यहाँहरूलाई चाहिँ नि गराउन चाहन्छु। यो चाहिँ नि शास्त्रहरूले भनेअनुसार, हाम्रा विद्वानहरूले भनेअनुसार यसमा चाहिँ धेरै वर्ष चाहिँ तपस्या गर्न नपर्ने, 3 दिन मात्रै पनि 3 रात 3 दिन यहाँ आएर तपस्या गर्यो भने यो पूर्ण हुने यस्तो तपोभूमि क्षेत्र रहेको हुँदाखेरि मैले यही जानकारी गराउँदछु।
यो अत्यन्तै पावन भूमि तपोभूमिमा चाहिँ यहाँनिर कस्ता खालका कार्यक्रमहरू चाहिँ हुने गर्छन् यो थलोमा?
कस्ता खालका कार्यक्रमहरू गरिरहने गर्नुभएको छ?
हजुर, यहाँ चाहिँ नि अब हामीहरूको चाहिँ नि यहाँ यो शिवरात्रिमा चाहिँ नि विशेष मेला लाग्छ र त्योभन्दा पनि सँगसँगै अझै अर्को हरिबोधनी एकादशीमा ठुलो भव्य मेला लाग्छ र यहाँ चाहिँ नि श्रद्धालु भक्तजनहरू आएर चाहिँ नि आफ्ना चाहिँ नि मनका आकाङ्क्षाहरूलाई चाहिँ नि, आफ्ना मनका चाहिँ नि भावनाहरूलाई चाहिँ नि, आफ्ना दुःख पीडाहरूलाई चाहिँ नि यस्तो पुगोस् यस्तो होस् भन्ने चाहिँ नि वर मागेर जानुहुन्छ। उहाँहरूका सिद्ध भएका कुराहरू चाहिँ नि उहाँहरूले भन्नुहुन्छ। यस्तै कुराहरूलाई चाहिँ सबैबाट चाहिँ नि आफ्ना चाहिँ नि यस ठाउँमा आएर चाहिँ नि हामीले जे मागे पनि त्यो पुग्छ भन्ने चाहिँ नि जनविश्वास मैले पाएको छु र पुग्दै पनि गएको कुराहरू चाहिँ नि उहाँहरूले चाहिँ भन्दाखेरि चाहिँ नि मलाई पहिला विश्वास थिएन भने अहिले म पूर्ण विश्वासमा म पनि छु। हेर्नुहोस्, यस्तो अचम्म हुँदो रहेछ।
हजुर।
यसले गर्दाखेरि म चाहिँ नि धेरै यो मन्दिर मठ मन्दिरलाई कसरी अगाडि बढाउने होला, यहाँ साक्षात् भगवान्कै यो चाहिँ नि कैलाश पर्वत रहेछ भन्ने कुरा चाहिँ नि यहाँहरूलाई चाहिँ नि अवगत गराउन चाहन्छु।
जस्तो हजुर यहाँ व्यवस्थापन समितिको अध्यक्ष भएर होइन, यहाँको दिव्य शक्तिलाई चाहिँ कसरी महसुस गर्नुभयो?
मलाई चाहिँ यहाँको चाहिँ समाजले चाहिँ नि 2074 सालमा चाहिँ नि यस धार्मिक सेवा समितिको अध्यक्ष बनाइदिनु भयो र बनाउँदै गर्दाखेरि मलाई चाहिँ नि यहाँको चाहिँ सबै कुरा बुझ्दै गर्दाखेरि चाहिँ नि यहाँका चाहिँ नि अग्रजहरूले हाम्रा चाहिँ नि पूर्व चाहिँ नि टिकाराम बस्यालजी हुनुहुन्थ्यो, उहाँले चाहिँ नि धेरै वर्षसम्म लगाएर चाहिँ नि यस मठ मन्दिरको चाहिँ नि मलाई चाहिँ नि अवगत गराइसकेपछि चाहिँ नि मलाई चाहिँ नि उहाँले भनेका कुराहरूमा अति विश्वास लागेर उहाँ टिकाराम बस्यालजीलाई चाहिँ नि मैले हृदयदेखि नै सम्झिर अहिले त उहाँ हुनुहुन्न, स्वर्गलोक भइसक्नुभयो, तैपनि उहाँको चाहिँ नि मलाई चाहिँ नि हरेक क्षणमा चाहिँ नि उहाँको चाहिँ नि वचनहरूको चाहिँ नि उसलाई चाहिँ नि अगाडि बढाउँदै उहाँका चाहिँ नि कुराहरूलाई चाहिँ नि मैले लिएर अगाडि बढिरहँदाखेरि मलाई ऊर्जा आएको छ।
हजुर। आहा। आहा।
र यो ठाउँलाई चाहिँ नि अब मैले के गर्ने पर्छ त भन्दाखेरि 2074 सालमा मैले चाहिँ नि यहाँ महायज्ञ सबै समाजसित चाहिँ नि हात जोडेर अब हामी सबैले मिलेर यहाँ महायज्ञ गरौँ भनेर हामीले यहाँ महायज्ञ गरियो र त्यही महायज्ञको पैसाले यो मन्दिर र हाम्रो चाहिँ नि चौतारो धर्मशाला निर्माण गरियो र अब पनि फेरि पनि महायज्ञ गरेरै हामी अगाडि बढौँ भन्ने चाहिँ नि एउटा सबैसँग चाहिँ नि निवेदन गर्दैछु।
हजुर। हजुर। निर्माण गर्नु। हजुर।
अब कहिलेसम्म पुरा हुन्छ त्यो भगवानको इच्छा, कहिले पुरा गर्नुहुन्छ भन्ने।
जस्तो धर्मशालामा चाहिँ के छ अहिले?
धर्मशालामा चाहिँ नि अब जस्तै कहीँबाट चाहिँ नि त्यस्ता साधु सन्तहरू आउनुहुन्छ, उहाँहरू चाहिँ नि बस्नुहुन्छ, त्यस्तो व्यवस्था त गरिसकेको छैन, तैपनि चाहिँ नि बस्नलाई सुरुवात गरेको छु।
सुरुवात गर्नुभएको छ। हजुर।
त्यसको लागि चाहिँ नि अब अझै पनि हाम्रो नगरपालिकासँग चाहिँ नि हाम्रो वार्डसँग चाहिँ नि निवेदनहरू चाहिँ नि दिइरहेको छु। उहाँहरूले हामीले हुन्छ गर्छौँ भन्नुभएको छ, त्यसैको आशामा छु।
आहा। यो चाहिँ के हो गुरु यो?
यो होमन कुण्ड हो। यो विवाह व्रतबन्ध हाम्रा शिवजीको चाहिँ नि हाम्रो चाहिँ नि यहाँ चाहिँ नि यो होमादिहरू चाहिँ नि
हजुर। आहा।
ऋषि तर्पणको बेलामा यो विभिन्न बेलामा चाहिँ नि यहाँ होमादिहरू चाहिँ नि भइरहने यो यज्ञशाला होमन कुण्ड हो यो।
जस्तो यहाँनिर आएर चाहिँ विवाह व्रतबन्धका कार्यक्रमहरू गर्न पाइन्छ।
पाइन्छ एकदम।
जस्तो त्यो गर्दाखेरि निशुल्क हो कि केही शुल्क लिएर गर्नु भएको छ?
थोरै मात्रामा शुल्क लिएर चाहिँ नि उहाँहरूलाई चाहिँ नि कुनै त्यस्तो हजुरहरूको इच्छाले जति दिनुहोस् दिनुहोस् भनेर मात्रै चाहिँ नि हामीले गरेका छौँ।
आह, गरिरहनु भएको छ।
हामीले यति तोकेर चाहिँ नि हामीले अहिलेसम्म गरेका छैनौँ। उहाँहरू सबैलाई चाहिँ नि सहज होस् भन्ने चाहिँ नि उद्देश्य धारणा हामीले लिएका छौँ।
हजुर। हजुर।
यसको लागि चाहिँ
भगवान रामचन्द्र भगवानले शिक्षा ग्रहण गर्नुभएको ठाउँ र गुरु वशिष्ठ ज्यूसँग छौँ हामी यतिखेर। यो ठाउँलाई चाहिँ खास हामीले कसरी चिन्छौँ?
हजुर अब यो परापूर्वकालमा चाहिँ नि श्रीराम, लक्ष्मण, भरत र शत्रुघ्न चारै भाइले चाहिँ नि यो यस ठाउँमा चाहिँ नि शिक्षा लिएको ठाउँ हो भनेर चाहिँ नि हाम्रा गुरु ब्रह्मर्षि ऋषिको चाहिँ नि आश्रम यहाँ भएको हुँदाखेरि यही ठाउँमा आएर अयोध्या त्यहाँबाट अयोध्याबाट चाहिँ नि यस ठाउँमा आएर चाहिँ नि उहाँ राम, लक्ष्मण, भरत, शत्रुघ्नले चारै भाइले शिक्षा लिएको ठाउँ यहाँ हो भन्ने कुरा चाहिँ नि हामीलाई चाहिँ नि प्रमाण भएको हुँदाखेरि हाम्रा ब्रह्मर्षि ऋषिको चाहिँ नि हामीले यहाँ चाहिँ नि पहिला मूर्ति स्थापना गरौँ अनि त्यसपछि चारै भाइको गरौँ भनेर हामीले आँटिएको छ।
हजुर। हजुर।
यो हाम्रो भट्टराई कुलवंश प्रतिष्ठान माडी नगरको अध्यक्ष भएको नाताले गर्दा सबैसँग चाहिँ नि आह्वान गरेर मैले यो कार्य चाहिँ नि यो निर्माण चाहिँ नि कार्य भइरहेको छ।
जस्तो अहिले हामीले जुन यता चाहिँ हाम्रो गुरु वशिष्ठको चाहिँ यहाँनिर मूर्ति बनिसकेको अवस्था छ, अनि यो नजिक नजिकै जुन ठुलो ठुलो यो ढुङ्गाहरू देखिरहेका छौँ, यसमा चाहिँ के हुँदैछ?
यिनै शिलाहरूका चाहिँ नि राम, लक्ष्मण, भरत, शत्रुघ्न, हनुमान, सीता र अन्य ऋषिमुनिहरूको पनि यो तपस्थली भएको हुँदाखेरि उहाँहरूका पनि मूर्ति निर्माणको लागि चाहिँ हामीले यी शिलाहरू यहाँ ल्याएर राखेका छौँ।
हजुर हजुर हजुर।
र अहिले रकमको अभावले अलिकति हामी अलि ढिला ढिला भइरहेको छ। यो बनाउने हाम्रो चाहिँ नि पूर्ण लक्ष्यको साथ अगाडि बढिरहेका छौँ र यसको चाहिँ प्रचार प्रसार को पनि कमी भएको हुँदाखेरि चाहिँ अलिकति चाहिँ हामीलाई अगाडि बढ्नलाई चाहिँ बाधा भइरहेको छ। र यसमा चाहिँ अहिले भएका हाम्रा वडाका नगरका जनप्रतिनिधिहरूले पनि उहाँहरूले हामीलाई चाहिँ नि साथ दिनुभएको छ। उहाँहरूले आश्वासन दिनुभएको छ, हजुरहरू अगाडि बढ्नुहोस्, हामीले यसको सबै कुरामा हामीले साथ दिन्छौँ भन्नुभएको छ।
हजुर। जस्तो यहाँनिर अहिले चाहिँ बजेटको कतिको आवश्यकता परिरहेको छ, कति बजेट चाहिन्छ यहाँ?
हामीलाई त अब यो 10-12वटा चाहिँ नि हामीहरूले चाहिँ नि यहाँ मूर्तिहरू चाहिँ नि कुद्दैछौँ। त्यसको लागि चाहिँ नि बजेट अभाव त हामीलाई चाहिँ नि लगभग 20-25 लाख रुपियाँसम्म भयो भने अहिले तत्काललाई चाहिँ नि काम बढाउन सकिन्छ भन्ने चाहिँ नि सबै मिस्त्रीहरूसँग चाहिँ नि बुझ्दाखेरि त्यतिको आवश्यकता देखेको छु।
जस्तो माडी नगरपालिकाले केही बजेटको व्यवस्था गरिदिनु भएको छैन?
अहिलेसम्म त्यस्तो 2 लाख रुपियाँ चाहिँ नि यसलाई चाहिँ यसलाई संरक्षण गर्नुको लागि भनेर 2 लाख रुपियाँ चाहिँ नि मात्र छुट्याइदिनु भएको छ। त्यसैको लागि त्यही 2 लाखबाट चाहिँ हामीले काम अगाडि सुरुवात गरिएको छ।
काम सुरुवात गर्नुभएको छ। जस्तो एउटा मूर्ति कुद्नको लागि, जस्तो श्री रामचन्द्र भगवानको मूर्ति कुद्नको लागि चाहिँ कति बजेट लाग्छ एउटा मूर्तिको लागि?
एउटा मूर्तिको लागि चाहिँ नि अब मूर्तिकारहरूले चाहिँ नि उहाँहरूले के भन्नुभएको छ भने हामीलाई चाहिँ नि 3 लाखदेखि 4 लाख रुपियाँसम्म भयो भने हामीले चाहिँ नि गर्न सक्छौँ भन्नुभएको छ। अब अलिकति धेरै भयो, अलिकति सहज मिलाइदिनुहोस् भन्दाखेरि तपाईँहरूले रकम जुटाइदिनुहोस्, अलि हामीले केही मिलाएर गरिदिन्छौँ त भन्नुभएको छ।
हजुर।
रकम जुटाउने क्रममा छौँ। हामीसँग चाहिँ नि अहिले भट्टराई कुलवंश प्रतिष्ठानले चाहिँ त्यही 5 लाख रुपियाँसम्म मात्रै जुटाउन सकियो र हाम्रो गुरु वशिष्ठको मूर्ति
त्यही रकमबाट बनाउनु भएको छ।
त्यही रकमबाट बनाइएको छ।
हजुर, यहाँलाई धेरै धन्यवाद छ। र आदरणीय दर्शकवृन्द, यतिखेर हाम्रो भिडियोलाई हेरिरहनु भएको छ, तपाईँ पनि रामचन्द्र भगवानको, लक्ष्मण भगवानको, माता सीताको यी मूर्तिहरूमा म लगानी गर्छु, म चाहिँ निर्माण गर्नको लागि सहयोग गर्छु भन्न चाहनुहुन्छ भने कम्तीमा पनि 3 देखि 5 लाखको रकम निस्किने कुरा मैले जानकारी पाएको छु। यहाँहरूले पनि पक्कै पनि आफ्नो नामबाट भगवानको मूर्ति कुन्नको लागि रकम दान गर्न सक्नुहुन्छ। र यो महत्त्वपूर्ण अत्यन्तै पावन भूमि, यो तपोभूमि जहाँ वशिष्ठ ऋषिले चाहिँ हाम्रा राम, लक्ष्मण, सीता लगायत हैन चार दाजुभाइलाई नै ज्ञान प्रदान गर्नुभएको यो ठाउँ, यो पावन भूमिमा तपाईँले पनि पुण्य कर्ममा जोडिन सक्नुहुन्छ।
ल यो भन्नुहुन्छ भने यो चाहिँ नि पूर्वकाल चाहिँ नि गुरु वशिष्ठ ब्रह्मर्षिको चाहिँ नि आश्रम रहेको ठाउँ यो यही नै हो भन्ने कुरा चाहिँ नि अर्काले भनेको सुन्दाखेरि मलाई त्यति पत्यार लागेको थिएन। र यो गुरु ब्रह्मर्षिको चाहिँ नि मन्दिरको चाहिँ नि मैले अवशेष पाएको हुँदाखेरि चाहिँ नि यसलाई चाहिँ संरक्षण गरेर चाहिँ नि राखिएको छ। र यसैको लागि चाहिँ नि अब हामीले चाहिँ नि यसलाई केही उद्धार गर्नु पर्यो भनेर गुरु वशिष्ठको मूर्ति राम, लक्ष्मण, भरत, शत्रुघ्नलाई शिक्षा दिएको ठाउँ यही भएको चाहिँ नि प्रमाण हामीले भेटिएको हुँदाखेरि यसलाई चाहिँ नि यहाँ फेरि पुनः यसलाई पुनर्निर्माण गर्ने कार्य चाहिँ नि अगाडि बढाइरहेका छौँ। यही जानकारी गराउँदै यहाँको चाहिँ नि अब अरू खोज तलासहरू भइरहेको छ।